रेकर्ड गर्ला यसले। भयो बाबु? ल एकछिन यता हेर त, सबैजनाले ध्यान दिएर हेर्ने। आजको क्लास यो भेरी भेरी इम्पोर्टेन्ट छ र अलिक गाह्रो छ हिजो अस्तिको भन्दा। कुरा बुझिरहेछौ? र क्वेसनको फर्मेट हेर्ने हो भने find the n term and sum of two n term नै छ। तर हिजो अस्तिको क्वेसनको एउटा प्याटर्न थियो। कस्तो प्याटर्न थियो त भन्छ भने यहाँ 2 4 6 8 यो हुन्थ्यो। यहाँ सबै क्वेसन कि त अर्थमेटिकमा हुन्थ्यो, सुन्दा है सबैले, कि त ज्योमेट्रिक प्रोग्रेसनमा हुन्थ्यो। तर अहिलेसम्म क्वेसन नम्बर 4 सम्म ज्योमेट्रिक प्रोग्रेसनमा छैनन्। क्वेसन चाहिँ बन्छन् है, फेरि बुझिराख्नु यो कुरा चाहिँ बुझिराख्नु, कि अर्थमेटिकमा हुन्छन् कि त केमा हुन्छन्, ज्योमेट्रिक प्रोग्रेसनमा हुन्छन्। तर यो बुकमा यो क्वेसन नम्बर 4 सम्म कुनै पनि क्वेसन ज्योमेट्रिक प्रोग्रेसनमा छैनन्। छन् त? भेटायो कतै? भेटाएनौ। तब सबै अर्थमेटिक प्रोग्रेसनमा थियो, हामीले चेकै नगरिकन फटाफट एक्सर्साइज गर्न सक्छौँ। जस्तै यसको डिफ्रेन्ट कति छ? 2 2 छ। अर्को क्वेसन थियो 1 3 5 7 यस्तो टाइपको, भेटायो भेटाएन? 1 3 5 7 भनेपछि के भयो? यो पनि अर्थमेटिक प्रोग्रेसनमा गयो। तर यो क्वेसन, यी दुइटै क्वेसन, क्वेसन नम्बर 5 का सबै क्वेसन न अर्थमेटिकमा छन् न त ज्योमेट्रीमा छन्। म तिमीहरूलाई देखाउँछु, एकछिन हेर है, सोलुसनमा हेर, हेर, यसैबाट हेर न, यहाँनिर म चेन्ज गर्छु। यो 2 4 8 छ, यो दुइटाको डिफ्रेन्ट कति छ? 2 छ। यो दुइटाको डिफ्रेन्ट कति छ? 4 छ। अर्थमेटिकमा भयो त त्यो? भएन। किन भएन? यिनीहरूको डिफ्रेन्स सेम छैन। क्लियर छ? यिनीहरूको डिफ्रेन्स सेम छैन, त्यसो भए अर्थमेटिक प्रोग्रेसन होइन। अर्थमेटिक प्रोग्रेसन होइन भने यसको फर्मुला लगाउन पाएन। पायो? पाएन। त अब ज्योमेट्रीमा छ कि चेक गरौँ है। यसले यसलाई डिभाइड गर त कति आयो? 2। यसले यसलाई डिभाइड गर त 2 आयो, 2 आयो नि, सेम आयो जस्तो देख्यो। तर यसले यसलाई डिभाइड गर त आयो त? आयो। त त्यसो भए यो के हो? ज्योमेट्री सिरिज हो त? हो? होइन। त त्यसो भए ज्योमेट्री सिरिज पनि होइन, अर्थमेटिक सिरिज पनि होइन भने सम पनि लगाउन पाएन, टर्म्स पनि निकाल्न सकेन हामीले। यहाँ टर्म्स निकाल्न सक्छौँ हामी? यहाँ कुरा बुझिराख्ने, यहाँ टर्म्स निकाल्ने formula TN equal to a plus n minus 1 into d लगाउन सक्छौँ? सक्दैनौँ। त त्यसो भए अर्थमेटिक पनि छैन, ज्योमेट्री छैन भने सम कसरी लगाउने त? सम फर्मुला कुन लगाउने? पाइन्छ? पाइँदैन। हो, त्यसका लागि एउटा ट्रिक छ, एउटा आइडिया छ, म त्यो आइडिया भन्छु। सबै क्वेसनमा तिमीहरूले यसरी एप्लाई गर्ने, इक्जाममा चेक गरेर मात्रै गर्ने। के गर्नु त भन्दाखेरि यता हेर, let TN be the n term and SN be sum, यति मात्र लेखौँ है। टिएन भनेको चाहिँ एन टर्म हो, एसएन भनेको सम हो भने देयरफोर एसएन इक्वल टु यो लेख्ने, यहाँ सममा छ कि छैन? यो सबै सममा लेखा छ, प्लसमा त लेखा छ। 2 4 8 14 22 यस्तै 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 गर्दै गर्दै लास्टको के होला? टिएन होला। लास्टमा भने टिएन होला, होला कि नहोला? ठिक छ। यति लेख्न पाउँछ पाउँदैन? एक एक स्टेप हेर्नु है, मैले भनिरहेको छु, भेरी भेरी इम्पोर्टेन्ट छ यो। त त्यसो भए अर्थमेटिकमा पनि छैन, ज्योमेट्रीमा पनि छैन, हामीले चेक गरिसक्यौँ। अब यसलाई एउटा आइडिया छ, यसलाई अर्थमेटिकमा अथवा ज्योमेट्रीमा, मैले दुईटै कुरा भनिरहेको छु है, बुझिराख्नु। अर्थमेटिक अथवा ज्योमेट्रीमा चेन्ज गर्नलाई एउटा आइडिया छ। के गर्ने त भन्दाखेरि यसलाई हेर है, एकछिन हेर है, एन भनेर एसएन इक्वल टु यसलाई एक स्टेप धकेलेर लेख्ने सोच, एक स्टेप धकेलेर लेख्ने सोच। यो 2 यसको सिधा लेख्छु, ठिक छ, प्लस यो 4, यो 8, यो 14, प्लस यो 22, प्लस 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 यो एन यता जाला, टिएन जाला हो। टिएन भन्दा ठिक्क अगाडिको टर्म्सलाई के भन्छन्? टिएन माइनस 1 भन्छन् कि भन्दैनन्? ल, यसको सिधा चाहिँ यो होला, यो 20औं टर्म्स भयो भने यो 19औं टर्म्स भने हो क्या, यसलाई सिधा राख्नु लागि गरेको। यसो किन गरिन्छ? कारण मैले के भने यसलाई अर्थमेटिक अथवा ज्योमेट्रिक प्रोग्रेसनमा कन्भर्ट गर्नलाई। यदि हामीलाई ज्योमेट्रिक अथवा के अरे अर्थमेटिक प्रोग्रेसनमा कन्भर्ट गरिएन भने यहाँ न त टर्म्स निकाल्न मिल्छ न त सम निकाल्न मिल्छ। हिजो अस्ति सबै क्वेसन केमा थियो? अर्थमेटिक प्रोग्रेसनमा थियो, अथवा ज्योमेट्रीमा पनि हुनसक्छ। फेरि हाम्रो यो बुकमा चाहिँ सबै क्वेसन अर्थमेटिकमा मात्रै थियो।
कहिलेकाहीँ ज्योमेट्रीमा पनि बन्छ। जस्तो यो क्वेसन ज्योमेट्रीमा बन्छ, मैले ए पछि या ई लेखेको छु यहाँ, ई र एफको चाहिँ ज्योमेट्रीमा बनिराखेको छ। मैले ज्योमेट्री पनि बोलिराखेको छु, याद रहोस्, ज्योमेट्री पनि बन्छ। अब बनेको बनेन एकछिन हेर है त तिमीहरू, म एउटा तरिका भन्छु, तिमीहरू राम्रोसँग ध्यान दिएर हेर। के गर्ने रे, एसएन इक्वल टु लेख्ने, एसएनलाई फेरि एक स्टेप धकेर लेख्ने। यो दुईटा तरिकाबाट सुन्न है, दुईटा तरिकाबाट अर्थमेटिक अथवा ज्योमेट्रिक बन्छ, राम्रोसँग याद गरेर सुन्ने। यो दुईटालाई कि एडिसन गर्ने कि सब्ट्र्याक्सन गर्ने, कि जोड्ने कि त घटायो भने यो कन्भर्ट हुन्छ, केमा जान्छ, कन्भर्ट भएर अर्थमेटिक अथवा ज्योमेट्रिक प्रोग्रेसनमा चेन्ज हुन्छ। त त्यसो भए एकछिन म जोडेर देखाउँछु है, जोडेर देखाउँछु है। यो दुईको दुई प्लसको प्लस, यो दुईटा जोड्यो भने 6, यो दुईटा जोड्यो भने 12। अब मैले अरू धेरै लेखिनँ, एकछिन हेरौँ है त। अब यो दुईटाको डिफ्रेन्ट कति आयो? 4। यो दुईटाको डिफ्रेन्ट कति आयो? 6 आयो। अर्थमेटिकमा भयो त? भएन। जोड्दाखेरि भयो? भएन। अब ज्योमेट्रीमा जाऊँ है त। ज्योमेट्रीमा जान्छ कि जाँदैन हेरौँ। यसले यसलाई डिभाइड गर त 3, यसले यसलाई डिभाइड गर त 2, सेम भयो? भएन। यसको अर्थ यो ज्योमेट्रीमा पनि छैन। मैले अघि के भनेको थिएँ कि ज्योमेट्री हुन्छ कि अर्थमेटिक हुन्छ भनेपछि त यहाँ त केही पनि भएन त। त मैले अर्को कुरा पनि त भनेको थिएँ कि त एडिसन कि त सब्ट्र्याक्सन, दुईटा गर्नुपर्छ। कि त एडिसन कि त सब्ट्र्याक्सन गर्दाखेरि भन्छ, एडिसन गर्दाखेरि बनेन। म अब सब्ट्र्याक्सन गरेर देखाउँछु, हेर है त। ल तिमीहरूलाई एउटा अर्को हिन्ट्स पनि भन्ने, क्वेसन नम्बर 5 सबैमा सब्ट्र्याक्सन गर्दाखेरि मात्रै बन्छ। मैले एडिसन पनि किन बोलिरहेको छु त भन्दाखेरि कुनै क्वेसन यस्तो बन्न पनि सक्छ जुन चाहिँ एडिसनबाट चाहिँ अर्थमेटिक अथवा ज्योमेट्रीमा चेन्ज हुन सक्छ। अहिले यो बुक अनुसार हाम्रो सबै क्वेसन सब्ट्र्याक्सनमा मात्रै छ। यसको अर्थ यो होइन कि अलवेज होइन, कुरा बुझिरहेको छौ? कुनै अर्को बुकमा अर्को कुनै राइटरले एडिसनबाट बन्ने क्वेसन पनि बनाइदिन सक्छ, तर सबै क्वेसन यसमा भएका सबै क्वेसनहरू सब्ट्र्याक्सनबाट बनिरहेछन्। यति चाहिँ हिन्ट्स भयो है तिमीहरूलाई। त म सब्ट्र्याक्सन गर्छु, हेर, minus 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 minus, यो माइनस भयो, यो माइनस भयो, ठिक छ। अब यो पनि माइनस भयो, एसएनबाट एसएन घटायो भने 0। एक एक स्टेप हेर है। यो 2 को 2, 4बाट 2 घटायो भने प्लस 2, कति कति भयो? 8बाट यो घटायो भने 4, योबाट यो घटायो भने 6, 22बाट 14 घटायो भने 8 हो, प्लस छैन यहाँ, केबाट घटाउने भन्ने हुनसक्छ। अब यही प्याटर्नमा तिमीहरू लेख्न पनि सक्छौ, नलेखिकन। अब हाम्रो सिक्वेन्सियल सिरिज पढिरहेछौँ नि त, यसलाई प्रत्येक देखाइराख्नु पर्दैन, डट डटमा फ्याँक्न पाइन्छ। ए सिक्वेन्स सिरिजको कामै यही हो। त अब प्लसको प्लस, योबाट यो घटाउनु पर्यो, यसको जोडी त्यही हो, टिएनबाट -1, यो माइनस टिएन, किनभने यसको माथि केही छैन, सिधा माइनस टिएन मात्रै भयो, ठिक छ। यो टिएनलाई यता ल्याइदिउँ त, TN equal to 2 plus 2 plus 4 plus 6 plus 8 plus, clear छ यो? हामीलाई के निकाल्नु पर्ने अरे? एन टर्म निकाल्नु पर्ने। एन टर्म भने टिएन हो। यसैको भ्यालु निकाल्दैछौँ, यसैको भ्यालु निकाल्दैछौँ। अब मैले घटाउँदाखेरि अर्थमेटिक अथवा ज्योमेट्रिक बनेको नि बनेन म देखाउँछु है। हेर यहाँ, यसलाई छोडेर यहाँनिर लेखिदिए पनि भयो, ल ठिकै छ। ल टिएन इक्वल टु यो टूलाई छोडेर यो बाँकी रहेका यो छ नि, यो 2 4 6 8 टिएन 1, यो कुन सिरिजमा गइरहेछ हेर एकचोटि। 2 4 6 8, 2 4 6 8, योबाट यो अन्तर घटाउ त, डिफ्रेन्ट घटाउ, 2 आयो, यो दुइटाको अर्थमेटिकमा गयो, पहिलोलाई छोडेर बन्यो। यदि यो टूलाई लिएको भए बन्थ्यो त, तर बनेन भने त हामीलाई ठिक्क चाहिने जतिलाई लिनु पर्यो, पऱ्यो परेन। अब यो अर्थमेटिक प्रोग्रेसनमा गयो। क्वेसन नम्बर ई र एफ यस्तै गऱ्यौ भने तिमीहरू यहाँ ज्योमेट्रिक प्रोग्रेसनमा जान्छ, कि अर्थमेटिक बन्छ कि ज्योमेट्रिक बन्छ, कि एडिसन गर्नुपर्छ कि सब्ट्र्याक्सन।
तर मैले तिमीहरूलाई एउटा हिन्ट्स के भने क्वेसन नम्बर 5 हाम्रो यो बुकका 5 नम्बर क्वेसन सबै सब्ट्र्याक्सनमा बन्छन्। यसको मतलब यो होइन कि सधैँ बन्छन् भने होइन, अरू कसैले एडिसनवाला पनि क्वेसन बनाउन सक्छ। यहाँसम्म क्लियर छ? अब यो आरएन केमा छ अरे? यो यहाँनिरको are in के अरे अर्थमेटिक सिक्वेन्समा छ। त अर्थमेटिक सिक्वेन्समा छ भने यी दुईटाको बिचमा के छ? प्लस प्लस लेखा छ। त फर्मुला के लगाउनु पायो? एसएन इक्वल टु लगाउन पायो। यहाँनिर लेखिदिन्छु है, एसएन इक्वल टु लगाउँछु म। SN equal to n by 2 2a plus n minus 1 into d। तिमीहरूले पछाडि लेखे पनि हुन्छ, हुन चाहिँ मैले यहीँ लेख्छु, तिमीहरू पनि यहीँ लेख। त यो लगाउँछु, तर एउटा कुरा बुझ्नु, यो टूको टू यति मात्रै हो है अर्थमेटिक प्रोग्रेसनमा गएको है। त यो टूको टू फर्मुला लगाउनु पर्ने के रे? एसएनको फर्मुला हो, यहाँनिर देखिरहेको छ, प्लस छ त, प्लसै प्लस छ भने त सम लगाउने होला। सम लगाउने बेला अब एउटा कुरा तिमीहरू भन है मलाई, यहाँदेखि यहाँसम्म कतिवटा नम्बर अफ टर्म्स छ? एनको भ्यालु त राख्नु पऱ्यो नि त। एनको भ्यालु कति राखौँ भन यहाँदेखि यहाँसम्म? नम्बर अफ टर्म्स होइन यहाँ भने, यहाँ नम्बर अफ टर्म्स कतिवटा छन् हेर त एकचोटि। कस्तो गोरु रहेछ, 4 भन्छ यहाँ, 1 2 3 4 यही हो, यहाँ डटमा हुँदैनन्। गजब छ यार। मैले तिमीहरूलाई 1 1 प्लस 2 प्लस 3 प्लस 100 लेखेँ भने यहाँ कतिवटा टर्म छन्? 1 2 3 4 रहेछन् भन्छौ। ए यो सिक्वेन्सियल सिरिज पढेको? म यहाँ भन्छु सुन, यहाँ हेर, यहाँ यो भ्यालुदेखि यो भ्यालुसम्म कतिवटा टर्म छन् अरे? यहाँवटा टर्म छन् हो। त अब हेर सबैले यता हेर, यो भ्यालु यो भइहाल्यो है। यहाँ हेर, यहाँदेखि योबाट यो सब्ट्र्याक्ट गरेर यो छुट्टै भयो। त्यसो भए योसम्म भन्नाले यहाँसम्म, यो त अलग्गै हो नि त, यहाँसम्म यो टू भनेको यो टू हो, यो यान भनेको योबाट यो घटाउँदाखेरि यहाँनिर आएको टर्म्स केही न केही आउँछ होला नि त। यहाँदेखि यहाँसम्म कतिवटा छन्? अब यहाँ नै एउटा छन्, छन् कि नै छन् हो। यो यान यता आइहाल्यो। अब यहाँ कतिवटा छन् अहिले? यहाँ पनि यहाँ नै एउटा छन्, यहाँवटा छन् कि नै? यहाँ नै एउटा छन्, किनभने यो टिएनले बिगारेका छैन। त अब हेर, यहाँ यहाँवटा छन्, नम्बर अफ टर्म्स यहाँवटा छन्, तर हामीले ऊ यसलाई छोडिदियौँ। किन छोड्यौँ? किनभने यसलाई लियो भने अर्थमेटिक प्रोग्रेसनमा बन्दैन। त यो फर्स्ट टर्मलाई छोडिदिएको छौँ यहाँनिरकोलाई। त्यसो भए यहाँबाट यहाँसम्म कतिवटा छन्? हो, यहाँ चाहिँ अहिले यसमा एन माइनस वान मात्रै छन्। मैले तिमीहरूलाई यो क्लासमा कतिजना छौ भन्दाखेरि 30जना। मैले यो भाइलाई अगाडिकोलाई चाहिँ छोडिदिउँ भनेर भन्यो भने अब कति रहन्छन्? कतिवटा? 29 रहँदैनन्। अब तिमीहरू आफै बुझ न, यहाँदेखि यहाँसम्म चाहिँ अहिले कति थिए अरे? यही चिज हो नि, माथिबाट हेर्दै आउनु पर्यो। यहाँवटा नम्बर अफ टर्म्स थिए, त एउटा टूलाई छोडेको छौँ भनेपछि एन कति भयो? एन माइनस वान भयो। त फर्मुलामा वास्तवमा यो हो, फर्मुला यो हो, तर फर्मुला कसरी युज गर्छु यता हेर। एन भनेको एन माइनस वान बाई टू, बुझ्ने है यो। अनि यो ब्राकेट राखौँ न, टु ए भन्नाले टु ए भनेको टू प्लस एन भनेको एन माइनस वान माइनस वान, यो झुक्किन्छ, त्यही भएर मैले एक एक गरेर देखाइरहेको छु। डी भनेको यिनीहरूको डिफ्रेन्ट करेक्ट कति रे? टू, यो ब्राकेट राखौँ र अनि क्लोज। सबैभन्दा यहाँनिर झुक्किन्छ नम्बर अफ टर्म्स कति, फर्मुला त लगाइदिन्छ नि एन यहाँनै भनेर हुन्छ त। यहाँ एन भनेको ठाउँमा नम्बर अफ टर्म्स हो, नम्बर अफ टर्म्स भनेको एन माइनस वान छ अहिले। भयो यहाँसम्म क्लियर छ? त त्यसो भए हेर, सिम्पलाई हेर, टूको टू प्लसको plus n minus one by two, यो ब्राकेट राखेँ मैले, फोर प्लस यहाँ हेर, यहाँ हेर है, एन यो कति हुन्छ? N minus two बाहिरबाट टू, ठिक छ। यो टू र यहाँबाट टू आएर यो काटिन्छ कि नै? त तिमीहरूको यो टू भइहाल्यो, प्लसको प्लस एन माइनस वान भयो एउटा। यो यहाँ पनि टू छ, यहाँ पनि टू छ, कमन तानेर काटिदिइहाल्ने। कमन तान्न त आउँछ होला। त बच्छ कति त भन्दाखेरि यहाँनिर फोरको टू बच्छ, प्लस यो टू गइहाल्यो, एन माइनस टू हुन्छ। यो टू र यो टू कटिगयो, टू हुन्छ, प्लस एन माइनस वान, बाँकी कति रहन्छ? यहाँ एन रहन्छ। यो टू भइहाल्यो, plus n square minus n हुन्छ। यो भनेको n square minus n plus two। यो क्या आएको खास? टिएन। टिएन भनेको के हो? An term. हामीलाई के निकाल्न भनेको छ? ए, एन टर्म निकाल्न भनेको थिएँ। एउटा क्वेसनको एन्सर आयो। यो क्वेसनको एन्सर आयो कि आएन? एउटा आयो। अब अर्को हेर, यो देखिरहेछ नि? देखिरहेछ? ठिक छ, यहाँसम्म क्लियर छ? कसैलाई के कन्फ्युज छ? हेरिराख्ने। अर्को सबै क्वेसन सेम छ। केही छ सोच्नुपर्ने? अगाडि जाऊँ त। त्यसो भए टिएन इक्वल टु यति आयो। अब तिमीहरूलाई थाहा छँदैछ, देयरफोर टिएन इक्वल टु कति आयो त भन्दाखेरि n square minus n plus two आइसकेपछि, नम्बर अफ टर्म्स आइसकेपछि अब सम निकाल्दाखेरि हिजोकै कुरा के गर्ने? नाउ के अरे, now sum of n term या के गर्ने? टिएन गर्ने, n square minus n plus two भइहाल्यो। यहाँ पनि समेसन लगाऊ, समेसन लगाऊ, ठिक छ। अब यो यसलाई के भन्न पाइन्छ अरे? एसएन लेख्न पाइन्छ। यसलाई summation n square minus summation n plus summation two, ठिक छ। यसको भ्यालु कति हो? N n plus one, two n plus one, कतिचोटि युज भयो हेर, six minus n n plus one by two। सबैलाई थाहा छ नि यो। अनि यसको भ्यालु कसले भन्छ? Two an. किन थाहा छ? समेसन टू छ भने टु एन, समेसन फाइभ छ भने फाइभ एन, 10 छ भने 10 एन, वान छ भने चाहिँ वान एन भन्नाले एन। हिजो मैले एक्सप्लेन गरिसकेको छु, आज तिमीहरूले डाइरेक्ट लेख्न सक्नुपर्छ। यो भनेको टु एन। योभन्दा पछाडि सिम्प्लिफाई गर्ने, जति एन्सर आउँछ त्यो नै क्लियर एन्सर भयो, बुझ्यो? सिम्प्लिफाई गर्न आउँछ कि आउँदैन हेर। एलसिएम कति? सिक्स। यो एन भयो, एन प्लस वान भयो, टु एन प्लस वान भयो, minus three n n plus one भयो, प्लस 12 भयो। बुझ्छौ नि एलसिएम लिएको? अब यहाँ कमन कति छ भन। यहाँ चाहिँ एन, यहाँ चाहिँ एन, यहाँ चाहिँ एन भइहाल्यो। बाँकी कति र? एन प्लस वान एउटा, टु एन प्लस वान एउटा, माइनस यो एन गइहाल्यो, थ्री एन प्लस वान भयो, प्लस 12, यस्तो भयो। अब भित्र मल्टिपल गर्नु पऱ्यो, अरू के छ त? उही पुरानै त हो नि, होइन? सिक्स भयो। यसले यसलाई मल्टिपल गर्दाखेरि टु एन स्क्वायर प्लस कति हुन्छ? यसले यसलाई one n, two n, three n हुन्छ हो, प्लस वान। हेर त, मल्टिपल गरेर हेर्नु त, यति आउँछ कि आउँदैन? आउँछ। माइनसको माइनस, यसले भित्र multiple three n minus three plus 12। यो एन भइहाल्यो, टु एन स्क्वायर, यो three n three n cancel भएन? कति रह्यो यहाँ चाहिँ? माइनस थ्री, यो 13 भयो, 13 भयो, प्लस 10 भयो, होइन? प्लस 10 भएको होइन? भयो। अब टु कमन आएर योसँग काट्दाखेरि एन रहन्छ, एन स्क्वायर प्लस फाइभ हुन्छ होला, डिभाइड बाई यो टु काटेको थ्री। योभन्दा पछाडि केही सिम्प्लिफाई हुन्छ र? यो के भयो? यसको एन्सर भयो। पुरा बुझ्यो कि बुझेन? बुझ्यो? सकिन्छ अब गर्न? सकिन्छ? यो गर्न सक्छौ। अब मैले भनिहालेँ, ई र एफमा ज्योमेट्रिक प्रोग्रेसनमा जान्छ, सबै सेम, ठिक छ। यसलाई ल त रे, अब क्वेसन नम्बर ई र एफमा चाहिँ तिमीहरू ज्योमेट्रिक प्रोग्रेसनमा जान्छ। एकछिन यसलाई कसरी गर्ने भनेर फेरि देखाउँछु। ल हेरौँ, अघिकै मेथडबाट तिमीहरूको यो यसलाई कसरी चेक गर्ने अरे? चेक कसरी गर्ने? यसलाई पहिला चेक गरौँ है त। यसले यहाँ योबाट यो सब्ट्र्याक्ट गर्दा त कति आयो? टू आयो। योबाट यो सिक्स आयो। अर्थमेटिक हो त त्यसो भए? होइन। त अब यो अर्थमेटिक भएन। यसले यसलाई डिभाइड गर, डिभाइडै जान्न जान्छ त। त्यसो भए यो ज्योमेट्री पनि होइन, यो अर्थमेटिक पनि होइन, ज्योमेट्री पनि होइन भनेपछि हामीसँग एउटा आइडिया छ।
के गर्ने? एन्ड भनेर एसएन भनेर एक स्टेप सारेर लेख। 5, यो 7 यता, यो 13, यो 31 प्लस 85 प्लस गर्दै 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 यो टिएन चाहिँ टिएन, ठिक छ। अब योभन्दा अलि अगाडिको नम्बर चाहिँ के होला? टिएन माइनस 1 चाहिँ यहाँ आउला। ए बुझ्यो बुझेन? सेम अघिको जस्तो छ नि त। अब मैले तिमीहरूलाई अघि हिन्ट्स भनिहालेँ, यो जोड्दा अथवा घटाउँदाखेरि बन्छ। हामीलाई यो क्लियरली थाहा भइहाल्यो, माइनस गर्दाखेरि बनिराखेको हुन्छ। माइनस गरेँ मैले सबैलाई हेरेँ, नबोल्ने त्यहाँनिर बोलिरहेको छु, नबोल्ने। माइनस गरेँ, यो एसएनबाट एसएन घटाउँदाखेरि 0 भइहाल्यो, इक्वल टु यो 5को 5, नबोल्ने नबोल्ने, 7बाट 5 घटायो भने 2 भइहाल्यो, 13बाट 7 घटायो भने कति भयो? 6 भयो। अब 31बाट 13 घटाउ त कति भयो? 18, 18 भयो। योबाट यो घटाउ त 50, 54। अब यहाँ छैन नसोच्नु, यसलाई चाहिँ सिक्वेन्सियल सिरिज हुने हुनाले डट डट गरेर छोडिदिने। योबाट यो सब्ट्र्याक्ट गर्नु छ, टिएनबाट टिएन माइनस 1 भयो। यो यसको माथि के पनि छैन, माइनस टिएन, ठिक छ। ऊ यो टिएनलाई यता ल्याइदियो भने के हुन्छ अरे? टिएन पोजिटिभ हुन्छ। यो 5 भयो, यो 2 भयो, 6 भयो, 18 भयो, 54 plus plus TN minus TN minus 1। अब एकछिन हेर, मैले अघि तिमीहरूलाई भनिहालेँ यो फर्स्टलाई छोडेर अब एक स्टेप किन बढाउने होइन, यो 5लाई छोडेर यति चाहिँ तिमीहरूको के बन्या हुन्छ भने यो कि त अर्थमेटिक कि त ज्योमेट्रिक सिरिज बनेको हुन्छ। अब तिमीहरू अर्थमेटिक बन्यो कि ज्योमेट्रिक बन्यो म चेक गरिदिन्छु है। पहिला म अर्थमेटिक चेक गर्छु है त। योबाट यो घटाउ त 4, योबाट यो घटाउ त 12, सेम आयो? आएन। त्यसो भए अर्थमेटिक हो? होइन। त अब ज्योमेट्रीमा जाउँ है। यसले यसलाई डिभाइड गर, यसले यसलाई, यसले यसलाई, सबैको 3 3 आयो। त त्यसो भए यो आरएन के भयो? ज्योमेट्रिक सिरिज है, ज्योमेट्रिक सिरिज भयो। त अब ज्योमेट्रिक सिरिज भयो भने त्यसो भए फर्मुला के लगाउनु त? एसएनको फर्मुला ज्योमेट्रिक सिरिजको याद छ फर्मुला? ए are का power n minus 1 by r minus 1, बुझ्यौ? त अब यो किन लगाउने कारण थाहा छ नि, अर्को फर्मुला पनि छ, अर्को फर्मुला किन लगाएनौ? यहाँ are greater than 2 छ, के अरे 1 छ, ग्रेटर देन are कति छ? यसले डिभाइड गर्दा कति आयो? 3 आयो नि। आर भनेको 3 भन्दा ठुलो आयो भने यो फर्मुला, 3 भन्दा के अरे 1 भन्दा सानो आयो भने ठ्याक्क यसको अपोजिट, यसको अपोजिट सबैलाई थाहा छ नि। त त्यसो भए this is equal to यो 5को 5 प्लसको प्लस। अब एकछिन हेर है, यहाँनिर युज गर्नुपर्छ। एन भनेको ठ्याक्कै अघिको जस्तो जान्न पर्यो। मैले अघिको जस्तो देखाउँछु हेर, यहाँदेखि यहाँसम्म कतिवटा नम्बर टर्म छन्? यहाँ नौवटा छन्। यो यहाँ सर्यो, यहाँदेखि यो टर्म्स हो, यो होइन। यहाँसम्म कतिवटा टर्म छन्? यहाँ नै एउटा छन्। अब यहाँवटा टर्म्स थिए, यो 5लाई छोड्यो भने बाँकी कति रह्यो? एन माइनस 1 के अरे हो, यही बुझ्यो भयो भने एन माइनस 1वटा नम्बर अफ टर्म छन्। त फर्मुला हेर, ए भनेको 2 भयो, प्लसको सरी ब्राकेट are भनेको 3 छ, अनि एनको ठाउँमा एन माइनस 1 भयो, बुझ्यौ? माइनस 1को माइनस 1, आर भनेको कति? 3 माइनस 1। यहाँसम्म बुझ्यौ? ल यो चाहिँ यस्तो बन्यो, यो 5को 5 प्लसको प्लस, यो 2को 2 2 2 हुन्छ, क्यान्सल हुन्छ नि है, क्यान्सल गरिदिउँ, बुझ्छ बुझ्दैन यो? ल म एकछिन लेखिदिन्छु। यो 3 का power n minus 1 minus 1 upon 2 हुन्छ। यो 2 2 कट्यो भने 5 प्लस 3 का power n minus 1 minus 1 हुन्छ, ठिक छ। यो माइनस 1 र यो प्लस 5, 3 का power n minus 1 plus 4 हुन्छ। यो टिएन सक्यो। हिजो एउटा क्वेसनमा पावरलाई कसरी गर्ने भन्दै थियो, यही आयो, त्यही भएर मैले नगरेको थिएँ। त अब हेर, ल हेर एकछिन यहाँ हेर्ने है। देयरफोर टिएन इक्वल टु कति आयो त भन्छ भने 3 का पावरमा एन माइनस 1 प्लस 4, ठिक छ। अब यहाँ सम निकाल्दाखेरि हिजो अस्तिको भन्दा अलिक चेन्ज हुन्छ, हेर है त। Now Sum to n term summation Tn summation 3 का power n minus 1 plus 4। अब यो भनेको एसएन भइहाल्छ, यो भनेको समेसन 3 का power n minus 1 plus summation 4। Summation 4 को ठाउँमा कति लेख्न पाइन्छ अरे? 4n। ठिक छ नि? तर यसलाई के गर्ने त? यसको त कुनै भ्यालु नै थिएन, छ त? अब म यसको बारेमा भन्छु, तिमीहरू राम्रोसँग ध्यान दिएर सुन। त यता हेर, यसको बारेमा मात्रै छुट्टै भन्छु। हेर, समेसन 3 का पावर n minus 1 हो, हो कि होइन? यसले के भन्छ? एकदेखि कहाँसम्म राख? एनसम्म राख भन्छ। त एकदेखि एनसम्म राख त एक राख त कति हुन्छ यहाँ एनको ठाउँमा? 3 का पावर 1 माइनस 1 0 भनेको 1 लेखौँ है, 1। बुझ्यो? बुझेन भने हेर, 3 का पावर 0 भयो, त्यहाँ देखाउने, प्लस अब 2 राख, 2 राख्यो भने 3 का पावर 1 हुन्छ, 2 राख, प्लस 2 फेरि सरी 3 राख, यो 3 भइहाल्यो, 3 राख्दा 3 माइनस 1 भन्नाले 2 भयो, फेरि 3 का पावर 3 हुन्छ। यस्तै गरेर कहाँसम्म जान्छ? रेगुलर जान्छ। एनसम्म राख्दा एन माइनस 1 हुन्छ। कुरा बुझ्यो? कहाँबाट कहाँसम्म राख्यौँ हामीले? 1देखि एनसम्म राख्यौँ। यसको मिनिङ यही हो। त यो 1 भइगयो, प्लस यो 3 भयो, प्लस यो 9 भयो, प्लस यो कति भयो? 27 भयो, प्लस यस्तै यस्तै गरेर जाने हो। त अब तिमीहरू एकछिन हेर त, यो ज्योमेट्रिक सिरिजमा छ कि छैन? तिमीहरू यो पावर हेर्ने बित्तिकै नै भए पनि हो, 2 का पावर एन भए पनि, 3 का पावर एन भए पनि, एन माइनस 1 भए पनि, जे भए पनि यो ज्योमेट्रिक सिरिज हो। 2 का पावर एन हुने बित्तिकै 2 का पावर एन हेर न, 2 का पावर एन भन्नाले 1 राख त कति हुन्छ? 2 का पावर 1 भयो, प्लस 2 का पावर 2 भनेपछि 4 भयो नि, 2 का पावर 3, 2 का पावर 4, यसरी गइरहेछ भने नि यो ज्योमेट्रिक सिरिज हो। पावर हुने बित्तिकै तिमीहरू के बुझ्नु भने ज्योमेट्रिक सिरिजमा गएको हुन्छ यो। मैले तिमीहरूले यो सिम्बलबाट बुझ्दैनौ कि कसरी चाहिँ ज्योमेट्रिक सिरिजमा गयो भनेर थाहा पाउन कि भनेर मैले यसलाई एक्सप्लेन गरिदिएँ। हेर त्यहाँ ज्योमेट्रिक सिरिजमा कसरी गयो त? यसले यसलाई डिभाइड गर्दा 2 आउँछ कि नै? अनि 2 का पावर 2ले 2 का पावर 3लाई डिभाइड गरेर कति हुन्छ? 2 नै आउँछ। 2 का पावर 3ले 2 का पावर 4लाई डिभाइड गरेर कति आउँछ? 2 नै आउँछ। त यो ज्योमेट्रिक सिरिजमा छ, छ नभए मैले तिमीहरूलाई यस्तो फर्ममा पनि लेखेँ। ल हेर, यसले यसलाई डिभाइड गर्दा कति आयो? 3। यसले यसलाई, यसले यसलाई, यो सबै केमा गयो? ज्योमेट्रिक प्रोग्रेसनमा गयो कि नै? अब ज्योमेट्रिक प्रोग्रेसनमा गयो भने हाम्रो ज्योमेट्रिक प्रोग्रेसनको सम लगाउने फर्मुला लगाउने, किनभने यहाँ सम छ, बुझ्यौ? त अब त्यसो भए म यसलाई थोरै एक्सप्लेन गरिदिन्छु। यता हेर, यो 3को पावर 0 हुनेवाला छ, 3को पावर 1, 3का पावर 2, 3का पावर 3, यस्तै गर्दै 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 प्लस लास्टको कति हुनेवाला छ? एन राख्यो भने 3का पावर एन माइनस 1 हुनेवाला छ। यो 3का पावर हो यो। ल यो यति हुनेवाला छ। हामीले यो एकैचोटि लेख्न नसकेको हुनाले होइन, प्लसको प्लस यो 4 एन भइहाल्यो, ठिक छ। This is equal to यो 3को पावर 0 भन्नाले कति अरे? यो भनेको 1 हो, 3 हो, 9 हो, 27 हो। यो यसलाई यो स्टेप नलेखे पनि हुन्छ है भाइ बहिनी, यसैबाट पनि बुझ्न सकिन्छ है। यो 1 लेखेर अरू सबै बुझ्न सकिन्छ। प्लस गर्दै गर्दै प्लस 3का पावर एन माइनस 1 अनि प्लस 4 एन, ठिक छ। त अब त्यसो भए यहाँनिर सम लगाउँछौँ। यो यति चाहिँ are in geometric प्रोग्रेसनमा छ, ज्योमेट्रिक सिक्वेन्समा के अरे सिरिजमा छ, सिरिजमा छ। त फर्मुलाको लगाउने अघिकै फर्मुला लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। देयरफोर के लगाउने? एसएन इक्वल टु फर्मुला लगाउने, ए आर का power n minus 1 in by r minus 1 लगाउने। यो यहाँ लेखिदिने अथवा साइडमा लेख्ने। कुरा क्लियर छ? त त्यसो भए लगाइदिइहालौँ। ए भनेको कति छ? 1। आर भनेको कति छ? 3 छ। पावर एन भनेको छ। एन कति? यहाँनिर एन कति भन त? नम्बर अफ टर्म्स कति छन्? यहाँदेखि यहाँसम्म नम्बर अफ टर्म्स कति छन्? कति छन्? अरे नम्बर अफ टर्म्स कति छन् भन्दैछु म। भएन। तिमीहरूले यो यसमा कति? होइन, होइन, भएन हो। अब तिमीहरू त्यो हेर्न जानेनौ, फेरि एकचोटि भन्दैछु, यहाँ हेर भाइ पनि यता हेर। ऊ यसमा यानको ठाउँमा कहाँदेखि कहाँसम्म हाले हो? वानदेखि यानसम्म राखे हो कि नै? वान राख्दाखेरि यो भयो कि नै? टू राख्दाखेरि यस्तो भयो कि नै? थ्री राख्दाखेरि यस्तो भयो नि? अन्तिममा कति राख्यौ? यान राख्यौ। यान राख्दाखेरि यस्तो देखियो, तर राख्यौ कति? यान भनेपछि जम्मा कतिवटा राख्यौ? यानवटा राख्यौ। जम्मा कतिवटा? यानवटा राखेका छौ तिमीहरूले। ए यहाँनिर वानदेखि यान भनेकै छ त, वान टु एन, अघिको जस्तो होइन, यान माइनस वान हुँदैन यहाँ, यहाँ यानै राखेको छ त। त्यसो भए कति भयो त भन्दाखेरि यो थ्रीका पावर यहाँ नै हुने भयो, माइनस वान, अनि यो थ्री माइनस वान, ठिक छ। यो आर भने थ्री हो नि, अनि सरी यो प्लस यो फोर एन। यो यति कुरा चाहिँ तिमीहरूले छुट्टै लेखे पनि हुन्छ, यो यसै भित्रमा चाहिँ देखाइदिने है कसरी आयो भनेर। अब this is equal to यो वान नलेखे पनि भयो, थ्रीको पावर एन माइनस माइनस बेसको हो यो by two plus four n। LCM कति? टु एलसिएम, थ्रीको power n minus one plus eight n। यसलाई अलिक मिलाएर लेखौँ, थ्रीका power n plus eight n minus one by two। अब यो यति नै एन्सर भयो। कसै कसैले अगाडि वान बाई टू पनि गर्न सक्छ, ठिक छ यो। ल यस्तै गरेर क्वेसन नम्बर एफलाई पनि गर्ने र क्वेसन नम्बर 5 आजबाट कम्प्लिट भयो। भोलि हामी अर्को गर्छौँ। ल thank you very much.